वाफ वुमेन च्याम्पियनसिपमा नेपाल फाइनलमा पुगेको छ, तर मुख्य स्ट्राइकर सावित्रा भण्डारी बिना खेल्दा नेपालको जित्ने सम्भावना के छ?
अब नेपालले फाइनलमा सावित्रा भण्डारी बिना खेल्न पर्दाखेरि अलिक गाह्रो त हुन्छ होइन। फिफा विन्डोको कारणले गर्दाखेरि अब सेमिफाइनलसम्म फिफा विन्डो थियो, त्यसपछि फिफा विन्डो नभएको कारणले गर्दाखेरि क्लबले चाहिँ सावित्रा भण्डारीलाई फिर्ता बोलायो, अन्फाले रिक्वेस्ट पनि गरे हो होइन। र सावित्रा भण्डारी नहुँदाखेरि पनि होइन, अब खेलै खेल्न नसक्ने त होइन नेपालले होइन, र नसक्ने होइन। अब तर अमिषा कार्की, दिपा शाही, अन्त बस्ने थुप्रै ज्योति राई छन् होइन, तर गाह्रो चाहिँ हुन्छ नेपालमा, सावित्राको अभाव चाहिँ कठिन छ।
सावित्राको ठाउँमा को स्ट्राइकरले खेल्छ त?
सावित्राको ठाउँ अब कोचले कसलाई दिने, कुन फर्मेसनमा खेल्छ होइन, त्यो कुरा हो। अब मलाई लाग्छ अमिषा कार्की, अब रश्मि घिसिङ, यिनीहरूले सविताको ठाउँ चाहिँ लिन सक्छ जस्तो लाग्छ।
जोर्डन यो टुर्नामेन्ट 5 पटक जितिसकेको टोली हो। यो टुर्नामेन्टमा जोर्डन कस्तो टिम मानिएको छ त?
फाइनलसम्मको यात्राको अब स्कोर लाइनलाई हेर्ने हो भने, हामीले त्यो हेर्ने हो भने दुवै टिम बराबर जस्तै हुन पुग्छ। अब सवित्रा नहुँदाखेरि हामीलाई अलिक गाह्रो हुने मात्र हो। हेर्नुहोस्,
फाइनलमा जोर्डन विरुद्ध नेपालको केही ट्याक्टिकल चेन्जेस हुन सक्छ?
अब प्र्याक्टिकल्ली नेपालले अब जुन सवित्रा नहुँदाखेरि हामी सवित्रा हुँदाखेरि सवित्रामै जोड दिनु भने अहिले 3 गेममा हिजोको दिनभन्दा मजबुत टिम गरेर होइन, सबैले अब फरवर्ड यो के ट्याक्टिकल्ली चाहिँ तपाईँको कस्तो कि एट्याकिङ थर्डमा चाहिँ एउटा पर्सन नभइकन धेरै पर्सनले खेल्दाखेरि चाहिँ खेल्ने किसिमको ट्याक्टिक्स चाहिँ हुनसक्छ।
यो वेस्ट एसियन रिजनमा नेपालको राष्ट्रिय पुरुष टोली अलिक कमजोर मानिन्छ, तर महिला टोलीले गरेको प्रदर्शनले कस्तो सङ्केत गर्छ?
यो वाफमा तपाईँको यो गल्फ कन्ट्रीहरूतिर महिला फुटबल भर्खरै सुरु भएको हो होइन, त्यस कारणले गर्दाखेरि पुरुष त धेरै अघिदेखि नै विश्वकप पनि खेलिरहेको छ। त्यस कारणले गर्दा यो महिला फुटबल वाफमा चाहिँ प्रतियोगिता जित्न सक्यो भने एक किसिमको प्रतियोगिता जित्नु भनेर राम्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ वाफमा आज नेपालले जित्यो भने चाहिँ महिला फुटबल नेपाल राम्रो छ भन्ने एउटा चाहिँ राम्रो छ भन्ने चाहिँ सन्देश चाहिँ दिन्छ। हेर्नुहोस्,
नेपालले जोर्डनको विरुद्धमा फाइनल जित्यो भने के नेपाली महिला फुटबल टोलीको पहिलो ट्रफी हुनेछ?
पक्कै पनि अब नेपालले धेरै साथमा पनि धेरैपल्ट नेपाल उपविजेता रह्यो होइन, साउथ एसियन गेममा पनि नेपाल उपविजेता मात्र रह्यो। त्यस कारणले गर्दाखेरि यो 1986देखि नेपाली महिला फुटबल टिमले अन्तर्राष्ट्रिय फुटबल खेल्न थाल्दाखेरि खेल्न थाले पनि आजसम्म कुनै उपाधि जितेका छैन। त्यस कारणले नेपालको लागि चाहिँ पहिलो उपाधि हुन सक्छ।